यसरी मान्छे नागरिक मार्न पाइँदैन। अब अर्को कुरा पनि भन्न चाहेँ, यही सुकुम्बासीहरूकै कुरा चाहिँ काठमाडौँभित्रको है, फेरि बाहिरको पनि होइन, यो काठमाडौँभित्रकै सुकुम्बासीहरूलाई हटाउन इजिली सकिन्छ। नगरपालिकाले काम गर्दाखेरि यो के अरे सङ्घले सहयोग गर्दैन, त्यहाँ भोट ब्याङ्कको लागि मात्रै, कलेक्सनको लागि मात्रै राखिएको हो भने अलग कुरा हो। त्यहाँ पनि भूमि आयोगले काम गर्नुपर्छ जस्तो लाग्छ। अनि पहिरो आउँछ, बाढी आउँछ, अनि त्यसपछि उहाँहरूलाई क्षति हुन्छ, अनि पर पर्सनको घरमा कति गयो, 10 करोड कति करोडको क्षति भयो भनेर आउँछ सुकुम्बासीको। अनि त्यो बेहोर्नु पनि कसले पर्छ, फेरि गभर्मेन्टले नै बेहोर्नुपर्छ। अनि यस्तो कुराहरूलाई चाहिँ ध्यान नदिने। अनि जहिले पनि मिटिङहरूमा चाहिँ यति जग्गा यसले पाएन, यति जग्गा उसले पाएन भनेर भन्छ। मैले सबैजनाको भनेको कुराहरू चाहिँ रिपिट गरेन। म मन्त्रीज्यू लगायतको यहाँ जुन निकायमा बस्नु भएको सबैजनालाई पर्सनल रिक्वेस्ट चाहिँ के हो भनेपछि यो कानुन ऐनले कुनै चिजले पनि जग्गा नपाएको, एक्चुअल जग्गा नपाएको जनताहरूले जुन नागरिकहरूले जग्गा पाउनु भएको छैन उहाँहरूको लागि यो कानुन यताउतिले बाधा पुरेको छ भने मन्त्रीज्यूलाई जसरी प्रतिष्ठानहरूलाई जग्गा दिइन्छ क्याबिनेटबाट सिफारिस गरेर, त्यसरी क्याबिनेटबाट सिफारिस गरेर छिटोभन्दा छिटो उहाँहरूलाई जग्गा पास गराइदिउँ। चिसोको महिना मान्छेहरूलाई साह्रै प्रब्लम हुन्छ, बर्खाको महिना पनि प्रब्लम हुन्छ। बर्खाको महिना पानी आएर, पानी पहिरो आएर प्रब्लम, चिसोको महिनामा शीत लागेर प्रब्लम हुन्छ। सो यसरी मान्छे नागरिक मार्न पाइँदैन। यो मिनिस्टरबाट क्याबिनेटबाट पास हुन्छ भने त्यहाँबाट पास गरेर भए पनि छिटो छरितो गरिदिनु होला भनेर मैले रिक्वेस्ट गरेँ। धन्यवाद। पहिला पहिला समितिमा पनि कुराहरू गरिएकै हो, अहिले पनि यहाँ आज पनि सुनियो, तर यसको सल्युसन भनेको खासै अहिलेसम्म पनि निक्लिएको जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अहिले जति पनि एनिमल एट्याकहरू भइरहेको छ त्यही बफर जोनको मान्छेहरूलाई भइरहेको छ। सो त्यो मान्छेहरूलाई त्यहाँबाट सिफ्ट गर्नुपर्छ, यो कुरामा चाहिँ फोकस गरियोस्। र जुन बफर जोन भनिएको छ, जुन ठाउँमा चाहिँ मान्छेहरूलाई चाहिँ न बस्ती बनेको छ न त्यो बफर जोन त्यहाँनिर राखेर न त्यसले केही कामै गर्ने हो। यो जुन यहाँ पेपर दिएको छ, पेपरमा चाहिँ यो छलफलको विषय अव्यवस्थित बसोबास सुकुम्बासी समस्या लगायतका विषयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र भूमि समस्या समाधान आयोगसँग छलफल भन्ने नै यही ठ्याक्कै यही लेखेर पठाइदियो भने हाम्रो प्रिपरेसन अझ मोर बेटर भएर आउँछ जस्तो लाग्छ। यो चाहिँ मैले आफ्नो समितिमा भने। अर्को कुरा चाहिँ मैले यहाँ आयोगको पनि कुरा सुनियो र यहाँ सबैजनाको कुराहरू, सबै माननीयज्यूहरूको कुरा सुन्दाखेरि चाहिँ अब आयोगको तर्फबाट चाहिँ के भनेको छ भने ऐन नै संशोधन गर्नुपर्छ भन्ने कुरा गरेको छ। डेफिनेटली पनि मन्त्रालयले आयोग गठन गरिसकेपछि आयोगबाट केही के आयोग गठन गर्नु भएन। यदि आयोग गठन गरिसकेपछि आयोगले आफ्नो काममा चाहिँ उसले फिडब्याक दियोस्, आफ्नो काम गरोस् भनेर नै आयोग गठन गरिने होला होइन। सो आयोगले चाहिँ आफ्नो फिडब्याक दिइराख्दा ऐन संशोधन गरौँ भनेर भन्दाखेरि चाहिँ होइन यो ऐन संशोधन नगरे पनि हुन्छ भन्ने कुरा चाहिँ इजी भयो यो मन्त्रालयबाट। यदि आयोगले आफ्नो तर्फबाट केही पोइन्ट राखेछ भने यसलाई चाहिँ अझ फोकस भएर हेर्नुपर्छ र आयोगले हामीले सहयोग गर्नुपर्छ जस्तो लाग्छ एउटा। र अर्को कुरा चाहिँ यो आयोगहरू किन गठन हुने, फेरि विघटन हुने, फेरि गठन हुने, फेरि विघटन हुने भइराखेको छ, यो कुरा पनि अलि बुझिएन। यदि आयोगबाट काम हुँदै हुँदैन भनेपछि आयोग गठन गर्ने विघटन गर्ने भन्दा आयोग नै नबनाए बेटर हो होइन। आयोग बनाउने नै हो भनेपछि आयोगलाई आफ्नो तर्फबाट राम्रोसँग काम गर्नलाई चाहिँ मन्त्रालयबाट चाहिँ सहयोग हुनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ यहाँ सबैबाट चाहिँ हामीले दलितहरूलाई भयो, पिछडिएको भेगमा बसेको भूमिहीनहरूलाई चाहिँ हामीले भूमि दिनुपर्छ भन्ने कुराहरू चाहिँ यो पहिला पहिला समितिमा पनि कुराहरू गरिएकै हो, अहिले पनि यहाँ आज पनि सुनियो, तर यसको सल्युसन भनेको खासै अहिलेसम्म पनि निक्लिएको जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अघि मैले आयोगबाट चाहिँ यो बफर जोनको बारेमा विषयमा सुनेको थिएँ। बफर जोन चाहिँ दुईवटा टाइपको रहेछ नेपालमा। एउटा चाहिँ एक्चुअल बफर जोन जहाँ चाहिँ साँच्चीकै नै त्यहाँ बस्ने मान्छेहरूको लागि चाहिँ रिस्क एरिया भयो। अहिले जति पनि एनिमल एट्याकहरू भइरहेको छ त्यही बफर जोनको मान्छेहरूलाई भइरहेको छ। सो त्यो मान्छेहरूलाई त्यहाँबाट सिफ्ट गर्नुपर्छ, यो कुरामा चाहिँ फोकस गरियोस्। र जुन बफर जोन भनिएको छ, जुन ठाउँमा चाहिँ मान्छेहरूलाई चाहिँ न बस्ती बनेको छ न त्यो बफर जोन त्यहाँनिर राखेर न त्यसले केही कामै गर्ने हो, त्यो चिजलाई पनि संशोधन गरेर बफर जोनबाट आउट गरेर त्यसलाई चाहिँ एउटा बस्ती भनेर गर्दा यो जुन आयोगले दिएको छ सुझाव, त्यसलाई चाहिँ अलि ध्यानपूर्वक लगेर यसमा पनि काम गरियोस् भन्ने चाहन्छु मैले। अर्को चाहिँ यो 10 वर्षभन्दा बढी चाहिँ कुनै पनि व्यक्ति अथवा उसको परिवारले चाहिँ 10 वर्षभन्दा बेसी चाहिँ कुनै पनि ठाउँमा त्यो चलाइराखेको छ जग्गा भने चाहिँ त्यो 10 वर्षपछि अलिकति सरकारलाई पैसा दिएर उसले आफ्नो नाममा गर्न पाउने भन्ने जुन व्यवस्था छ, यो चाहिँ मलाई अलिकति चित्त बुझेन। किनभने भोलि बिहान म पनि कुनै ठाउँ जाउँला, 10 वर्ष भनेको त यत्तिकै निक्लिहाल्छ, अनि सबैजना यसो त भूमाफियाहरू बढ्दै जान्छ यो 10 वर्ष। यो कुरामा पनि, यो 10 वर्षवाला कुरामा पनि सरकारले अलिकति ध्यान दिनुपर्छ। यो 10 वर्ष अति कम हो यो, किन कुनै पुस्ता हुनु पर्यो या अलि लङ टर्म राखेर गऱ्यो भने पो ठिक हुन्छ। यसरी त 10 वर्ष भन्ने मान्छेले त ठाउँ ठाउँमा गएर 10-10 वर्षको काम गर्दै बस्छ। अब अर्को मेन कुरा चाहिँ मैले अब सबैजनाले भनिराखेको कुरालाई चाहिँ दोहोऱ्याउनु भन्दा मेन कुरा चाहिँ मलाई मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, सबैजना यहाँ हुनुहुन्छ, मलाई एकदम मेरो मनमा लागेको कुरा चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ यो भूमि मन्त्रालयकै पछाडिको एउटा जग्गा छ जहाँ चाहिँ कर्मचारी सङ्गठनले चाहिँ भवन बनाएको छ होइन। म मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहेँ, मैले मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहेँ। मन्त्रीज्यू, मन्त्रालयकै पछाडिको एउटा जग्गा छ जहाँ चाहिँ कर्मचारी सङ्गठनले भवन बनाएको छ र त्यहाँ चाहिँ उहाँहरूले के गर्नु भएको छ भने यो बिजनेस स्ट्याटिकल उसमा चाहिँ उनीहरूले उपयोग गरिराख्नु भएको छ होइन। त्यस्तो जग्गा कुनै पनि नेताहरूको नाममा भएको प्रतिष्ठानको लागि दिने जग्गाहरू चाहिँ क्याबिनेटबाट पास भइहाल्ने होइन, तर भूमिहीन मान्छेहरूलाई, दलितलाई, दूरदराजका मान्छेहरूको लागि चाहिँ कानुन चाहिँ बिचमा आउने। यो कानुन यो दूरदराज, दलित जो चाहिँ भूमिहीन छन् उनीहरूको लागि मात्रै उपयोग हुने हो कि यो नेताहरू, कर्मचारी सङ्गठनहरूको लागि पनि हो? यदि यो कानुनले हामी दूरदराजको दलित जसले चाहिँ जग्गै पाइरहेका छैन भन्ने मान्छेहरूको लागि मात्रै हो भनेपछि कुरा अर्कै भयो होइन। होइन भने मन्त्रालयकै पछाडिको त्यत्रो जग्गा कर्मचारी सङ्गठनको नाममा राखेर उनीहरूलाई क्याबिनेटबाट पास गरेर उनीहरूलाई दिन सक्ने क्याबिनेट मिटिङले कुनै पनि दूरदराजको जनतालाई दिनुपर्ने जग्गाको क्याबिनेटबाट पास चाहिँ किन गराउन सक्दैन भन्ने सबैभन्दा ठुलो क्वेसन हो। यसमा एकदम ध्यान जाओस् मन्त्रीज्यू। होइन भने क्याबिनेटबाट पास गराउन सकिन्छ, त्यो कुनै पनि नेताको नाममा, प्रतिष्ठानको नाममा, नेताको नाममा भएको प्रतिष्ठानलाई जग्गा दिन सक्ने क्याबिनेटले एउटा दलित के अरे जग्गा नभएको दलित, जग्गा नभएको जनताको नागरिकको नाममा जग्गा पास गराउनलाई क्याबिनेटबाट पास गराउन सक्दैन यो सरकारले, यो क्याबिनेटले। यसमा चाहिँ ध्यान जाओस्। होइन भने यो नीति, यो नियम, यो कानुन सबै यो दूरदराजको जनताहरूलाई मात्रै हो भनेपछि यो चाहिँ अलिकति भएन। किनभने अब अर्को कुरा पनि भन्न चाहेँ, यही सुकुम्बासीहरूकै कुरा चाहिँ काठमाडौँभित्रको है, फेरि बाहिरको पनि होइन, यो काठमाडौँभित्रकै सुकुम्बासीहरूलाई हटाउन इजिली सकिन्छ। नगरपालिकाले काम गर्दाखेरि यो के अरे सङ्घले सहयोग गर्दैन, त्यहाँ भोट ब्याङ्कको लागि मात्रै, कलेक्सनको लागि मात्रै राखिएको हो भने अलग कुरा हो, त्यहाँ पनि भूमि आयोगले काम गर्नुपर्छ जस्तो लाग्छ। अनि पहिरो आउँछ, बाढी आउँछ, अनि त्यसपछि उहाँहरूलाई क्षति हुन्छ, अनि पर पर्सनको घरमा कति गयो, 10 करोड कति करोडको क्षति भयो भनेर आउँछ सुकुम्बासीको। अनि त्यो बेहोर्नु पनि कसले पर्छ, फेरि गभर्मेन्टले नै बेहोर गर्नुपर्छ। अनि यस्तो कुराहरूलाई चाहिँ ध्यान नदिने, अनि जहिले पनि मिटिङहरूमा चाहिँ यति जग्गा यसले पाएन, यति जग्गा उसले पाएन भनेर भन्छ। मैले सबैजनाको भनेको कुराहरू चाहिँ रिपिट गरेन। म मन्त्रीज्यू लगायतको यहाँ जुन निकायमा बस्नु भएको सबैजनालाई पर्सनल रिक्वेस्ट चाहिँ के हो भनेपछि यो कानुन ऐनले कुनै चिजले पनि जग्गा नपाएको, एक्चुअल जग्गा नपाएको जनताहरूले जुन नागरिकहरूले जग्गा पाउनु भएको छैन उहाँहरूको लागि यो कानुन यताउतिले बाधा पुरेको छ भने मन्त्रीज्यूलाई जसरी प्रतिष्ठानहरूलाई जग्गा दिइन्छ क्याबिनेटबाट सिफारिस गरेर, त्यसरी क्याबिनेटबाट सिफारिस गरेर छिटोभन्दा छिटो उहाँहरूलाई जग्गा पास गराइदिउँ। चिसोको महिना मान्छेलाई साह्रै प्रब्लम हुन्छ, बर्खाको महिना पनि प्रब्लम हुन्छ। बर्खाको महिना पानी आएर, पानी पहिरो आएर प्रब्लम, चिसोको महिनामा शीत लागेर प्रब्लम हुन्छ। सो यसरी मान्छे नागरिक मार्न पाइँदैन। यो मिनिस्टरबाट क्याबिनेटबाट पास हुन्छ भने त्यहाँबाट पास गरेर भए पनि छिटो छरितो गरिदिनु होला भनेर मैले रिक्वेस्ट गरेँ। धन्यवाद।